हामीले पनि त देखाउनु पर्यो।
कहाँबाट ल्याउँछस् त सुन? के सुन ल्याउन?
मेन त आउनु पर्यो, फोटो खिच्न पर्यो, यसरी पैसा सैसा सुन जे छ त्यहीमा खुसी हुँदै त आइरहेको छु त 3-4 वर्षदेखि। मेरो बारेमा कसले सोचिदिन्छ? थियो जिन्दगीभरि त्यो जोइलाई दलाउँछु, जोइलाई काम गराउँछु भनेर
के दलाउँछु के नाङ्गै जाने विचार गरिछस् अब? त फेरि कस्तो घाँटी खाली हुन्छ के हो नाइ? भएको मान्छेले त आफैले काम गरेर कमाएर ल्याएर राख्न दिने अनि किनिदिउँला।
कमाउला के कमाउनु टाइम आयो भने त्यो कमाएपछि त मैले आफै लगाउँछु है, मलाई कसैले दिएको चाहियो लगाइदिएँ नि त जोइलाई 10-10 हजारको साडी। तिमीलाई के थाहा के ब्रान्डेड भनेको के हो?
हात नठोके मेरो हुन्छ त अनि।
अरू घरको कुरा यताउता भइदियो भए त कति छिटो कहाँ कहाँबाट म्यानेज गरेर यति पैसाको गड्डी नै थुपार्थ्यौ।
किन बुझ्दैनस् भन् त?
झापड किन हानिराख्यो त? So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ प्र्याङ्क भिडियोमा। आज चाहिँ मैले मेरो बुढालाई यति खतरनाक प्र्याङ्क गर्नेवाला छु होइन। मेरो बुढा चाहिँ भित्र के के हिसाब सिसाब गर्दै हुनुहुन्थ्यो होइन, घरमा खर्चहरू यताउता पुगे छैन यताउता भन्दै अब पैसा आएको छ माथि घर सर बनाउने होइन, त्यसकै हिसाब गर्दै हुनुहुन्थ्यो। तर मैले यही मौका छोपेर मेरो बुढालाई चाहिँ त्यही पैसाले मलाई सुन चाहियो, एउटा नबुझ्ने श्रीमती कस्तो हुन्छ होइन, चाहियो कि चाहियो भनेर लक्ष्मी पूजा गर्ने पैसा सुन गहना गरगहना अनि यताउता चाहियो लक्ष्मी पूजा गर्ने, मैले त्यो भएपछि पूजा गर्छु राम्रोसँग, पूजाको विधि यस्तो यस्तो भनेर यताउता मैले मेरो बुढालाई एकदमै धेरै टर्चर गर्नेवाला छु। अब रियाक्सन हेरौँ है त, पहिला मैले क्यामेरा अहिले छिटै नै सेटअप गरेर राखिदिन्छु होइन। अनि मेरो बुढाले चाहिँ आफ्नो के अरे त्यो हिसाब चाहिँ अर्को रुममा बसेर गर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ आफ्नो रुममा क्यामेरा सेटअप गरी भ्याएर अनि यतापट्टि आएर बस बुढा भनेर पहिला मेरो बुढालाई उतापट्टि बसालेर आफू बाहिरबाट भित्र गएर त्यसपछि भिडियो स्टार्ट गर्छु। अनि त्यसपछि हेर्नु है त गाइज मेरो एक्टिङ अनि मेरो बुढाको reaction। Okay guys,
A few moments later.
के गरेछौ मोबाइल हेर्दै?
हिसाब गरिरहेको के, कहाँ कति कहाँ कति के कति।
के के भयो त?
के टेन्सन छ यार, सक्दैन यार म त यार बुढी।
किन
जति कमाउँदा पनि जति जे गर्दा पनि नपुग्ने भयो। केही नै के छपक्क बस्दै एकछिन मलाई काम गर्नु दे।
म माइत कहिले जाने के?
जालेस् त माइत कति टाढा र माइतैको कुरा आउँछ यार। हिसाब गर्दैछु भन्दैछु फेरि अब माइत भन्न लाग्यो। अब
अनि तिहार त आइसक्यो त,
जालेस् त के हतार भएको तँलाई फेरि?
पर्सि त भइहाल्यो लक्ष्मी पूजा।
जान त, सबै छ त, कपडा छ सबै छ त,
त्यस्तो भनेको होइन कि मैले,
चाहियो के त फेरि? त्यस्तो भनेको होइन त, के भयो त फेरि?
सामानहरू पनि ल्याउन त घरको, जाऊँ न कतै भनेको बजारतिर।
के सामान ल्याउने?
अब पर्सि लक्ष्मी पूजा भयो, लक्ष्मी पूजा गर्न परेन?
पूजा गर्लेस् त के ल्याउनु पर्यो त?
लक्ष्मी पूजा गर्दा के के गर्छन् थाहा
यसलाई सिधा सिधा भन् त तँलाई के चाहियो? मेरो यहाँ दिमाग खराब नगर, मेरो काम छ। नहाँस पिसिक्क।
होइन कि? त्यस्तो होइन कि लक्ष्मी पूजाको दिन के के गर्छन् तिमीलाई थाहा छ?
तँलाई थाहा होला त, तैँले गर्लेस् त।
त्यही त साँझमा सबै पूजा गरेर बत्ती सत्ती बालेर लक्ष्मी भगवान्लाई पूजा गरेर त्योमा यस्तो थालमा अनि घरमा भएको पैसाहरू अब दराजभित्र राखेको हुन्छ नि त धेरै मान्छेहरूले, अनि त्यो पैसाहरू दराजमा नभएको पैसाहरू पनि ब्याङ्कको भएको पैसाहरू सबै निकालेर लिएर आउँछन् के। अनि सब यस्तो थालको वरिपरि थालमा पनि अटाउन कसैको त सुपमा वरिपरि हजार हजारको नोट राख्ने, अनि बिचमा चाहिँ आफ्नो घरमा भएको सुनहरू सबै त्यसमा राख्छन् के। अनि हामी पनि पूजा गर्नु न त्यस्तै गरेर
गर्लेस् त, माइत जानेस् कि यहाँ पूजा गर्ने होस् त? अनि
बस्दिउँला नि त लक्ष्मी पूजासम्म।
बस्लेस् त, गर्लेस् त, के के छ भएको जति त गर्ने हो त, नभएको कहाँबाट ल्याउने हो त? अनि के कुरा गर्दैछ यार यो?
कस्तो कुरा गर्छौ क्या, मैले पनि हामीले पनि त देखाउन पर्यो, हामीले त झन् भिडियो बनाउँछ।
त्यो नभएको सो अफ किन गर्नु पर्यो त? जति छ त्यहीमा हो गर्ने होइन र? तँलाई चाहिएको त किनिदिएकै छ त सबै, अरू के चाहियो त?
थालमा वरिपरि पैसा राखेर अनि बिचमा सुन राख्ने के,
कहाँबाट ल्याउँछस् त सुन?
त्यही त लिन जाम भनेको नेपालमा,
नभएकै कुरा किन गरिरहेको छस् त तैँले यार?
त्यही ल्याउनु त बजार जाम भनेको। लक्ष्मी पूजामा चाहिने सामानै त्यही हो मेन त।
के सुन ल्याउन?
हे भगवान, मान्छेले के को हिसाब जोडिरहे घर बनाउने यो भने अब ए अक्कल छ के बोलिरहेछस्?
त्यही पैसा आछ त आखिर पैसा त
तँलाई चाहिएको त किनिदिएको छ त, सबको सबै कपडा सपडा सबै किनिदिएको छ, त्यो रङ सबै किनिदिएको छ त, के के गर्ने हो चाहिने कपडा सबै किनिदिएको छ।
नै के त्यो रङ मात्र हर साल त्यो रङसँग लगाएर पुगेन के। यो साल अलि राम्रो गरौँ न, अब हामीहरू सबैलाई राम्रो राम्रो भइरहन्।
घरमै कोही छैन, तैँले त र म मात्रै छ, त्यो के रमाइलो।
चुप लाग न। अब सब राम्रो भयो घरमा, छोरी पनि आएको छ, राम्रो भएछ सबैतिरबाट। अनि योचोटि भगवान्लाई पनि thank you भनेर राम्रोसँग पूजा गर्न पर्यो नि त, भएको जति सबै विधि पुऱ्याएर पूजा गर्नु पर्यो नि त। अनि त्यही भएर कि
सुन किन्ने चाहिँ कहाँबाट आयो त फेरि? कहाँबाट पुग्छ यतिले, कहाँबाट पुग्छ?
यति पैसा त आएको त आखिर घर बनाउने, त्यसरी बनाएर हुन्न त।
तैँले भनेको के हो? तँलाई त्यही चाहिएको हो?
वरिपरि सुन राख्ने, मलाई पनि त भिडियो बनाउनु पर्यो, फोटो खिच्न पर्यो, यसरी पैसा सैसा सुन सुन देखाएर
ए जे छ त्यहीमा गरे हुन्न के?
सबैले गरेको हुन्छ। रुख त्यो दिन तिमी पनि पछुताउँछौ लक्ष्मी पूजाको दिन सबैको हेरेर सुन सुन राखेर कस्तो मजाले पूजा गर्छन्। थालैभरि हजार हजारको नोट हुन्छ, घरमा भएको कति धेरै घरमा भएको सुन भनेर थाहा त्यसमा कति धेरै
आफ्नो कन्डिसन हेरेर गर्ने हो त बुढीहरू, किन औकातभन्दा माथिको सोचिरहेछस् तैँले?
कस्तो कन्डिसन हो के?
हुन्न कि यस्तो नभएको हुँदै नभएको कहाँबाट गर्छस् त फेरि? नभएको कुरा किन सोचिछस् त?
ए भगवान, कन्डिसनै हेर्नु थियो भने तिमीले बिहा चाहिँ किन गरेको? दिमागमा यति पनि दिमागमा आएन कि बिहा गर्यो भने उसलाई भनेको कुरा पुऱ्याइदिन पर्छ, उसलाई कपडा किनिदिनु पर्छ, उसलाई सुन गहना बनाइदिनु पर्छ, यताउता गरिदिनु पर्छ भनेर यति बुझ्ने
ल भनेको चाहिँ हे भगवान, जति छ त्यहीमा गर्न त फेरि के को चटारो हो त फेरि तँलाई फेरि?
नै तिमीलाई
अहिले हुँदै नभएको हुनै नसक्ने गर्नु कहाँबाट?
नै मलाई थाहा छैन कहाँबाट गर्छौ, चाहियो गर्ने हो
कसलाई थाहा रहेछ त? अरे
गर्ने, मलाई त्यही गर्नु छ एकचोटि त्यस्तै गरेर पूजा गर्नु
गर आफै गर, कहाँ छ आफैले, त्यति पैसा छ र किन्ने भनेको थिएछ होला, मसँग त छैन,
नै। मैले भगवान्लाई पनि भनिसकेको छु म यसरी पूजा गर्छु।
तँसँग छ किन भनिसके मतलब ल्याउनै पर्छ भनेर भने हन्। के बोल्दैछ यार?
मैले योचोटि यसरी यसरी पूजा गर्छु भनेर भनेको छु। अनि त्यही सुन मलाई पनि त अनि तिहारमा चाहिएला, म लगाउँला, लगाएर माइत जाम्ला, यति मोटा मोटा हार लगाएर हामी पनि
भएको जे छ त्यहीमा खुसी भएर जाने होइन र के को उ त्यो पर्यो तँलाई फेरि?
जे छ त्यहीमा खुसी हुँदै त आइरहेको छु त 3-4 वर्षदेखि।
अहिले एक्कासी के पर्यो त? गर्लेस् त बिस्तारै यार, किन टेन्सन दिइरहेछस्?
कहिले गर्ने कि बिस्तारै, यत्रो वर्ष त भइसक्यो त।
भयो यार बुढी, त बुझ्ने मान्छे होस् त, के बोलिरहेछस् त थाहा?
नै कि मैले त अझ डिजाइन पनि राखेको थिएँ, अझ सुनको यस्तै बनाउन पठाउँछु बुढालाई भनेर हेर्छौ
मलाई हेर्नु छैन कि के भन्दैछ यो?
यस्तो यस्तो डिजाइन
उता जा, मेरो दिमाग खराब नगर।
प्लिज के यति त गर्नु पर्यो त।
हुँदैन, नभएको कुरा नगर, हुनै सक्दैन, कहीँबाट नि हुनै सक्दैन। यो घरकै काम बाँकी छ कति, कहाँबाट तँलाई सुन बनाइदिनु?
यो घर सर छोड न, जहिले पनि घर सर मात्र सोचिरहने, मलाई कसले सोध्छ?
ए तिहारको लागि कब
मेरो बारेमा कसले सोचिदिन्छ? म हामीलाई पनि त केही लाउन मन लाग्छ, केही गर्न मन लाग्छ, त्यो कसले बुझिदिन्छ?
लाई त राखेस्, नाङ्गै छेस्, जेमा छ जे छ त्यहीमा खुसी हो अहिलेको लागि, पछि गरौँला बिस्तारै भन्दैछु त फेरि किन बुझेनस् त? एउटै कुरा बार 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 गरिरहेको छ यार।
3-4 वर्षदेखि जे छ त्यसैमा त खुसी हुँदै आइरहेको छु त। अब त केही गर्देला बुढोले भन्दै सोच्दै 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 अहिलेसम्म लौ केही छैन। लास्टमा आएर आफैले भन्नुपर्दा पनि केही छैन फेरि। मैले नभने पनि मेरो बुढाले मनमा बुझेको छ एक न एक दिन त होला त भन्दा भन्दै 5 वर्ष बितिसक्यो, अहिलेसम्म पनि केही छैन भन्नु।
गरिदिई त रहेको छ तर नाङ्गै छेस्, कपडा किनिदियोस्, त्यत्रो सपिङ हनाइदिए आफूले नकिनेर, अझै पनि के को त्यो हो त तँलाई फेरि?
त्यही त अब 2000को सपिङ गरेँ भनेर तिमीलाई कतिसम्म सुनाउँछौ?
2000 हो, 2000 हो, त्यो 2800को त कुर्ता सुरुवालै हो, के कुरा गर्छेस्? अनि बाँकी के के जोड्ने हो अझ? 2000 भनेर आउँछ यार अहिले, कसले कसलाई सुनाछेस् 2000 भनेर?
तँलाई थाहा छ 28 भनेर मलाई थाहा छ, फेरि झुट किन बोलिरहेको छस् त? फेरि कसलाई सुनाएको छस् 2 भनिकन?
नै अब त्यतिको कमाइ त हो त, त्यति त गरेको छु मान्छेले उहाँ 10-20 हजारको एउटा साडी हो त।
कमाइ त हो त अरे, कमाइ छ तेरो त्यति? मेरो दिमाग है त्यसै। यस्तो मान्छे त आफै काम गर्नु नि, काम गरी गरी ल्याएर राख्न दियो होला जस्तो अर्डर दिन्छ यार। भएको जति
गरौँला त गर्ने टाइम आएपछि।
सकेको जति गरिदिइरहेको छु भन्दैछु, त्यही पनि यार रिस उठाउने।
यही सोचेर बिहा गरेको थियो, जिन्दगीभरि जोइलाई दलाउँछु जोइलाई काम गराउँछु भनेर।
के दल दुनियाँभरको काम यहीलाई अरायो होला जस्तो यार, कत्रो गर्न सकेको नै।
त्यही त सोचेँ।
भएको जति गरिदिएकै छ, सकेको जति गरिदिएकै छ, कपडा छ नयाँ सबै छ, पैसा छ, लगेर जा के लगेर जाने होस् भनेकै छ। अब यो लाख लाख पर्ने त्यो कहाँबाट बनाइदिनु अरे तँलाई?
ए भगवान्, जिन्दगीभरि माइत जाने बेला त्यही कपडा मात्र लाएर जाने हो।
चुप लाग,
कहिले कसो त अलिकति घाट।
नाङ्गै जान्छेस् कि नाङ्गै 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 जाने विचार गरिछेस् अब?
त्यही त, त्यही कपडा मात्रै त हुन्छ।
बढी नबोल के त,
घाँटी साठी सदैव खाली नै राख्नु, घाँटी साठी सबै सधैँ खाली हुन्छ।
बाहिर जा, मलाई काम गर्नु, बाहिर जा,
यस्तै जाने हो म।
जे छ त्यही लाएर जान त। फेरि कस्तो घाँटी खाली हुन्छ के हो नै, दिमाग खराब गरिरहेको छ यार। हिसाब गर्न लागेको बेला मान्छेको के को हिसाब चलिरहेको हुन्छ, के चलिरहेको हुन्छ, ट्याङ्ग आइजाने कि ल मलाई यो चाहियो गरे नै बुझ्ने हो त, कन्डिसन हेरेर चल्ने हो त। यति सोख भएको मान्छेले त आफै काम गरेर कमाएर ल्याएर राख्न दिने। अनि
कमाउँला के कमाउनु टाइम आयो भने के हो नै मन नआउने।
कहिले आउने हो त टाइम, कहिले आउने हो? किनिदिउँला त नि, मैले पनि त टाइम आयो भने किनिदिउँला।
त्यो कमाएपछि त मैले आफै लगाउँछु है, मलाई कसैको कसैले दिएको चाहिन्न।
हो, हामीले कमाएपछि सबैलाई हेर्ने सोच्थेँ, तैँले कमाएपछि मै हो, मलाई मात्रै चाहिन्छ, अरू मलाई कोही चाहिन्न भन्ने सोच्ने के सोचाइ होला कि यस्तो नै?
छि छि छि,
अलिकति पोजिटिभ सोच्ने गर।
आफूले आफूले गर्न त के गर्ने हो, लगाइदिए नि त जोइलाई 10-10 हजारको साडी।
आम्मा कसम, साडी लाउँछेस् आठ कति 12,000को साडी त्यहाँ परे, 10-10 हजारको साडी भन्छ, त्यो बिहाको साडी 12,000को हो त्यो।
छि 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 छि, त्यही बिहाको साडी लगाएर जाऊँ म, सरम लाग्छ कि नै अलिकति?
के त्यो एक दिनको लागि थियो त? कुरा निकालिस् त 10,000को साडी भनेर, त्यो 12,000को साडी हो त्यो।
बस एउटा त्यही पनि बिहाको लागि किनेको हो कि अरू कहिले किन्दैछौ?
किन किने होइन, अरू त सस्तै छन् त्यो हो।
तिम्रो लागि त ए
त्यही सुन न सुन, त्यही 10,000को साडी लाउने भए त्यो कुर्ता सुरुवाल चाहिँ किन हालेको, 3,000 हालेर किन किनेको? त्यो साडी किनिदिन्थे 500को, त्यही साडी किनिदिन्थे भइजान्थ्यो।
तिमीलाई के थाहा के ब्रान्डेड भनेको के हो?
ब्रान्डेड हात नठोकै मेरो अगाडि, दिमाग खराब गरिरहेको छ। केही काम गर्न लागेको मान्छेलाई यार यस्तो गराइदिने यार, कस्तो सकेको होला साली। नै सोचे घर हालेर भनिरहेको छ त, घर फिनिस गर्न छ, धेरै काम छ। एक्कासी अब तिहार आयो भने मलाई सुन चाहियो अरे, यो गरे यो गरे, फोटो खिच्ने गरे, फोटो खिच्नको लागि लाख लाख रुपियाँ फालिदिने।
अरूले उहाँ कति कति लाख फाले थाहा?
ए छन् फाले हन् तिनीहरू।
यस्तो यस्तो किने भनेर मलाई फोटो हालिरहेको हुन्छन्। हामीले पनि देखाऊँ न अलिकति, हाम्रो पनि इज्जत रहोस् न सबैको माझमा।
ए त नभएको त्यो नै नै नभएको नभएको नै नभएको
बाइक स्कुटी चढेर हिँडिरहन्, कार चढेर हिँडिरहन्, मैले त्यो त मागेको छैन त, जे हो जे सकिन्छ त्यही त मागिरहेको छु मैले पनि।
सकिन्न, त्यो पनि सकिन्न, के गर्छस् ल, हुन्न, किन्दिन्न
त्यसमा हिँड बागेश्वरी कटोरा लिएर भिख माग, त्यति पनि नसक्ने भए त्यहीँ हिँड बरु, त्यही भिखारीसँग होला तिमीसँग भन्दा धेरै पैसा त।
छ त नि। त्यो पहिला पनि त्यही भिखारीसँग जा नि त, फेरि किन यो भिखारीसँग आएछस् त? त्यही भिखारीसँग जा,
जान्छु कि तिमीले भनिराख्न पर्दैन।
गइजा हे गइजा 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 नानी गइजा गइजा।
सुन बनाइदिन पनि यति कति ऊ बोकेर सब सुन जति बोकेर लाएर जान्छ भन्ने डर छ क्या हो?
जालेस् त के अरे, कुरा त त्यस्तै त गरिरहेको छिस् त, जालेस् त साली। कति सके कि हो, कति सके कि हो, कति सके कि हो, कति सके कि हो।
बनाउ त एकचोटि बनाएर त देखाउ, लगाएर सब बोकेर गइन भने रोक।
बुझ्दै नबुझ्ने के, बुझ्दै नबुझ्ने, बुझेर हो कि किन हो यस्तो गरिरहेको छ? अरू बेला त केही एक्कासी चम्किन्छ कि कुनै कुनै बेला एक्कासी चम्किन्छ नि। के के मनमा के के छ बिस्तारै बिस्तारै भन्ने हो त, गुजिल्टो पार्ने दाप्ने अनि एकैचोटि पोइसँग आएर पोख्ने के, दुनियाँभरको ल्याइकन।
कोसँग पोख्ने त, कोसँग जाम?
के भयो हुने बित्तिकै भनिहाल्नु पर्छ त, त्यो मनमा दबाएर राख्नु पर्छ, एकैचोटि सबै खनाइदिन्छु भनेर। त्यस्तै गरिस् अहिले पनि। कति सकेको होला यार बुढी, यस्तो अति
मलाई जे चाहिएको थियो त्यही कुरा मागेको, त्यही पनि अरूसँग होइन, आफ्नै कोहीसँग।
अति पनि नगरे यार, भयो।
अब त्यही पनि दिन नसक्ने कोही रहेछ त मलाई के थाहा।
ए सकेको जति गरिदिरहेछ, के कुरा गर्छेस्? यस्तो गर्ने मान्छे बरु जानु कि राम्रै गरेर। आफू पनि आफ्नो औकात हेर्ने हो क्या पहिला। कस्तो कहाँबाट उठाएर ल्याएर कहाँ राखेछ त्यो देखिन्छ, सुन चाहियो अरे यो चाहियो त्यो चाहियो।
ए कहाँबाट उठाएर ल्याएको?
चुप लागे। ओए के हो रियाक्सन त कस्तो दिएछ यस्तो त कचराको डब्बाबाट उठाएर ल्यायो होला जस्तो।
के हो कुरा पनि अलिकति
त्यस्तै छ हेर्दाखेरि त कचराको डब्बाबाटै उठाएर ल्यायो जस्तो, दिमागमा पनि केही कचरा भरियो जस्तो। बुझेको सक्ने जति गर गर भन्ने यार बुढी यार, आफ्नै कति काम छ यार। त्यो होला अब नसकेको नसकेको तँलाई कहाँबाट ल्याइदिनु त के?
जहाँसुकैबाट लिएर आऊ, मलाई ल्याइदेऊ।
बुझ्ने हो त अलिकति यार, बुझ्ने हो त अलिकति। कस्तो ल्याइदेऊ नभने बुढी त बुझ्ने छिस्, किन यस्तो गरिरहेको छिस् तैँले?
उ जाऊ कि मलाई बुझ्नु छैन यार कसैलाई।
मजाक नगरे। गइजाम होइन बुढाबुढी, गइजाम इन्डियातिर, उतैतिर काम गरौँला, उतैतिर जोड्लेस् के जोड्ने हो।
म किन काम गर्ने?
बसी बसी खाना आएकी होस् त अर्डर दिन।
तिम्रो केही गर्दैन, नोकर्नी भन्दा ज्यादा गरिराखौ यहाँ।
सक्ने जति गर। नोकर चाहिँ के बनायो, बिहान उठेर खाना पकाउनु तँलाई नोकर भइगयो।
त्यो काम पनि नोकरले नै गर्छन्।
ओहो अब तेरो लागि पनि यहाँ नोकर राखिदिनु पर्ने भयो अनि
के का नोकर हो कि मैले नोकर मागेको छु भनेको? मैले तिमी जे हुन सक्छ त्यही मागेको हो कि त्यही।
हुन सक्दैन मैले भनिदिएँ त, भइगयो त, सक्यो त, अब कुरै सकेन अब। पछि सके
किन सक्नु? मलाई ल्याइदेऊ कि कहीँबाट लिएर आऊ, सक्छौ त म्यानेज गर्न?
पछि सकेपछि ल्याइदिउँला भनेको छु त।
अरू घरको कुरा यताउता भइदिए त कति छिटो कहाँ कहाँबाट म्यानेज गरेर यति पैसाको गड्डी नै थुपार्थ्यौ।
अनि
मलाई चाहियो भनेपछि त वास्तै छैन।
वास्ता छैन होइन कि बुढी, बुझ्न त पनि किन यस्तो गरिछेस्?
बुझेरै भनेको हो कि मैले नबुझ्ने हो म।
नाइ सकिन्न भोलि यो सकिन्न, यो बनाउने बनाइदियो, तँलाई किनिदिने किनिदिएको भयो, सकिन्न।
त्यही जब एउटा सुट किनेर तिमीले ठुला कुरा नगर के बुढा।
ए भगवान् भएपछि सबै गरिदिउँला क्या, सबै तेरो हो, किन यस्तो गरिछेस्? म फकाइ फुलाइ गरेर घाँटी बुझेर मारिदिउँला म, यस्तो बेहोरा देखाउँछु यार।
होइन कि बुढा, अरूले यस्तो यस्तो लगाउँछन्, यताउता देखाउँछन्, हाम्रो पनि इज्जत रहोस् न, हामीले पनि देखाउँ न, हाम्रो पनि छ यी भनेर देखाउँ न।
हो त फेरि ठुलो लेभलकोलाई किन हेर्छस् त, सानो लेभलकोलाई होइन, तँभन्दा तलको मान्छेहरू पनि छन् त, तैँले जति लाउन पाएछस् तिनीहरूले पनि त्यति नपाएको पनि छ नि त।
हामी उँधो जाने हो कि उँभो हुने हो के?
तिनीहरूलाई उँभो हेर्ने किन त, जाने नि हेर्ने,
जता जाने हो त्यतै हेर्न पर्यो, नजाने ठाउँमा किन हेर्ने पछाडि?
माथिकोलाई हेरेर किन रिस गर्छस् त कि? तिनीहरू जस्तै हुँ भन्ने सोच्न बरु नै अर्जेन्ट देख्यो कि मलाई त्यस्तै चाहिएको ल, किन बच्चा बच्चा बच्ची जस्तै किन गर्छस्?
मलाई तिनीहरू जस्तै हुन छ।
पैसा कमानु त हुम्ला त।
नाइ मलाई हुन छ, मलाई
हुन छ होले यसको बुढी, किन बुझ्दैन यसको त? किन बुझ्दैन भन् त, किन बुझ्दैन?
बुझेको हो कि बुढा, प्लिज।
कस्तो बुझेको हो त, किन यस्तो गरिरहेको छिस् त?
झापड किन हानिराखौ त?
हाने किन कि एक होइन दुई होइन कि बुढी, यस्तो होइन कि तैँले किन यस्तो गरिरहेको छस् भन् त? होइन चाहियो तँलाई, अझै चाहियो?
प्र्याङ्क गरेको क्या? प्र्याङ्क गरेको के प्र्याङ्क?
तेरो बाउ प्र्याङ्क गरेको दिनका दिन, प्र्याङ्क गरेको दिनका दिन, दिनका दिन प्र्याङ्क गरेको दिनका दिन प्र्याङ्क गरेको के होला नै? गेम चलिरह्यो यो, कहिले कहीँ स्कुट कहीँ कहिले के एक्सिडेन्ट भएर मोरलेस बाटोमा अनि फोन गरेर भन्दैछ यस्तो भयो, मैले सोचौँला प्र्याङ्क गरेँ भनेर घरै बसौँला अनि मोरलेस हुई सास फुस्केला के होला नै, अलिकति पत्ताउने जस्तो त गर्नुपर्छ त यार।
ना हामीसँग स्कुटी नै कहाँ छ र?
स्कुटी होइन के, कतै एक्सिडेन्ट भएर मोरलेस बनेको स्कुटी ल्याइ फेरि अब।
स्कुटीमा एक्सिडेन्ट हुन्छ त?
तर मनको कुरा भनिछस् तैँले साली, भन्न नसकेर प्र्याङ्क गरेर भन्छु, यदि किनिदियो त ठिकै छ, किनिदिएन भने प्र्याङ्क हो भनेर भनिदिन्छु भनेर गरे के हो?
होइन कि बुढा, कसम मैले तिमीलाई लाग्छ मैले यस्तो सोध्छु?
होइन सोचिस् त, किन सोच्दैन? तेरो कति घटिया दिमाग छ थाहा छैन क्या मलाई?
ऊ त्यहाँ मैले प्र्याङ्क गरेको छु, त्यहाँ भिडियो गरिरहेको छु।
त्यो त मैले बुझेँ कि, तर मैले यो किनौँला ल भोलि पर्सितिर जाम्ला भनेर भनेको भए तैँले प्र्याङ्क गरेको तैँले कदापि भन्ने नै थिइनस्।
किन भन्नु, म तिमीलाई त्यस्तै लाग्छ,
अहिले एक्कासी भनिस् अनि म रिसाएँ, अनि त्यही भएर तैँले लास्टमा प्र्याङ्क गरेको भन्न लागिस् तैँले।
मैले त्यस्तै गर्छु जस्तो लाग्छ तिमीलाई?
नै यो प्र्याङ्क त बहाना हो, किनिदिन्छ कि भन्ने आश चाहना थियो, थाहा छैन क्या मलाई।
अनि म तिमीलाई त्यस्तै लाग्ने रहेछ कि म त्यस्तै छु लाग्ने।
त्यस्तै लाग्छ होइन क्या, त्यस्तै होस् त, प्र्याङ्कको त बहाना हो, के उतै गर्छेस्? भयो त नि, अँ भयो, अब सक्यो, प्र्याङ्क हो, भयो ल, भयो, घरको काम सोच।
सो अलराइट गाइज, कस्तो अर्कै लाग्यो कि यो प्र्याङ्क सायद नगर्नु पर्ने थियो जस्तो लाग्यो होइन। बाई the way, जस्तो भयो नि आजको प्र्याङ्क कस्तो लाग्यो लाइक गर्नु होइन। अनि यस्तै यस्तै नयाँ भिडियो आइरहन्छ हाम्रो च्यानलमा, च्यानललाई सब्सक्राइब गरेर राख्नु। अनि भेटौँला नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई गाइज।